जुन परीक्षा नियन्त्रण कार्यालयमा तपाईले भने जस्तै सामान्य त्रुटिहरूका कारण एउटा विद्यार्थीले झन्झट भोग्नुपर्ने जुन अवस्था थियो, त्यसलाई न्यूनीकरण गर्नलाई त्यहाँ लामो समयदेखि हाम्रो चाहिँ बसिरहनुभएका कर्मचारीहरू हुनुहुन्थ्यो। समय सापेक्ष रूपमा उहाँहरूलाई अपडेट गर्नुपर्ने, ट्रेनिङ दिनुपर्ने त्यस्तो खालको चाहिँ हामीले चाहिँ हुनुपर्छ भनेर जुन किसिमले चाहिँ आवाज पनि बारम्बार राख्दै आइरहेका थियौँ, तर अहिले त्यसले चाहिँ बिस्तारै साकार पाएको छ। पछिल्लो समय तपाईँको चाहिँ अनलाइन इन्ट्री गर्ने बित्तिकै विद्यार्थी स्वयं आफैले अनलाइनमा इन्ट्री गरेकै डाटा अनुसार चाहिँ त्यहाँबाट चाहिँ आउटपुट हुन्छ, हैन। त्यो किसिमले गर्दाखेरि अहिले कर्मचारी पनि भोलिको दिनमा जुन किसिमले चाहिँ कर्मचारीको मानव स्रोत साधन पनि बढाउनु पर्ने अवस्था थियो, त्यसलाई पनि अहिले यो एआईको जमानामा, हैन, यो आइटीको जमानामा चाहिँ यसलाई चाहिँ रिड्युस गर्दै अहिले तपाईँहरूको चाहिँ कर्मचारीलाई ट्रेन्ड गरेर चाहिँ हामीहरू अपडेटेड गरेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो क्रमिक रूपमा सुधार भइरहेको छ।